मन्दाले ग्रुपमा हालिदिनु त, अरूले खिच्न परेन।
खै यो समात त। ए म नि।
तपाईँले नछेक्नु न।
गौर से हेर्नु यो मान्छेलाई, हेरि नै राख्नुहोस्, अरू केही नि होइन।
लन्डन तल आउने होइन कि पुलबाट आउने?
त्यस्तो भन्छ भनेको त मुख लटपट्टि गएको क्या मेरो सुन थियो, मुख लटपट्टि गएको। खै तिम्रो पनि देखाइदिउँ न त यता भिडियोमा।
अब कसरी
यसरी देखाउन उचाल न। बिचरा भयो, बस धेरै भयो।
बाइक बगाउला है भन्नु बन्यो।
अर्को पनि।
कपाल मात्रै।
यस्तो छ क्या।
देखाउनु न हजुर।
ल मेरो नेल पलिस।
इँटाको त्यही इँटामै ढल्नु अरे।
मेरो देखाउँछु नि साँच्चै। अर्कै कलरको।
अँ।
खोइ।
हाम्रो ब्ल्याक ब्ल्याक हो क्या। तिम्रो लुगासँग म्याच खाएको आज।
हाम्रो पनि यादै नगरेको।
ए अँ।
सबको म्याचिङ म्याचिङ।
आज के को उपलक्ष्यमा खाएको रे? भयो मेरो टङ।
असार 15को। आज असार 15, दही चिउरा खाने दिन।
दही चिउरा ए अरे।
साउन 15को दिन।
हुन्छ।
के खाने?
मेरो पर्सनल इन्जिनियर कन्सल्टेन्टले भने जस्तो मान्नु पर्छ मैले।
सबै गइसक्यो क्या हामी काको।
के अरे? यो खाने म त भयो, जुठ होइन।
काँक्रो खानु नि
काँक्रो नि सक्दैन, काँक्रो यता मिसलाई दिन्छु।
खानु।
यो कस्तो देखियो? देखे।
तिमी कतिको फुर्सदी ल्याऊ नि। के अरे ऊ अङ्कल कहाँ, के अरे पवित्र आन्टीलाई भेट्नु जाने भनेर।
काँक्रो खाऊ नि त काँक्रो। होइन, तिमी फोटो खिचेको हो? हामी कहाँ यस्तो भिडियो बनाउँदै बसेको थाहा भनिदिउँ न, कहाँ यस्तो भिडियो बनाएको?
हामी अफिसमा, अफिसमा, डिजिटल अफिस एकदमै अन्त उसकै
हो, त्यो हो क्या भन्न खोजेको, पुरै भनिरहेको छ।
अलिअलि देखाउनु न यता।
होइन, नदेखाउने हो। हाम्रो फाइनल्ली सकिसकेको छ। भ्याइयो भनेर भ्यायो भने जिउँदै अर्को भ्याएर हाँस्दैछ। ल खानुहोस्, मुखैभरि लाउने गरी खा।
तर यहाँ सक्यो कि हेर्नु न।
दही।
बिचरा।
उसबाट उसमा जान्छ मिल्दैन है ए झलुङ्गे।
केरा पो दुइटा पायो त।
लन्डन ब्रिजबाट।
दही दुइटा कहाँ पाउँछौ त मेरो भाग?
यिनीहरूले लन्डन
मेरो मुकबाङमा नयाँ गेस्टलाई देख्दै हुनुहुन्छ।
लन्डन ब्रिजबाट जाने अनि दिनभरि भ्याउँछ देखा जाने सोधिनँ।
हाम्रो कलेजको भन्दै। ए, तिमी कतिमा हो र?
Second year.
First इयरको भाइ दिने क्या, अलिकति थर्ड फोर्थ होला नि भनेर सेकेन्ड इयरमा पढ्यो, फर्स्ट इयरकोलाई भाइ दिने। अनि मैले त त्यस्तो त सोचेको थिएन, जे भने नि साह्रै भाइ दियो त। क्या साइड हान्छु सोचिरहेको थियो होला।
हाम्रो बहिनीको टिकटकको प्रोफाइल कस्तो चेक गर्थ्यो।
यो उसले यो यसरी जम्मा गर्ने होइन नि हो। यो भाँडा त धुनेवाला भाँडा, यो पो फाल्नेवाला। त्यो चाहिँ मैले नखाएको काँक्रो हो। अझै खान्छु भनेको बिर्सेछु। अब त्यस्तो खोप्टाइसक्यो जना मिस। अस्ति नै।
बिहान।
बिहान म फ्री छु, दिउँसो छैन हो। फर्स्ट इयरको भाइ हो रे, अन्जना मिसले भन्नुभएको। फर्स्ट इयरको भाइ अरे।
भाइ, तिमीले दिदीलाई देखेछौ कहिले?
देख्यो होला, टिकटक बनाइराखेको।
यति हेर्छ नि त, दुई चारवटा सँग पक्का भाइको छैन। सुन न, त्यहाँ मार्केटिङ।
अघि हामी भाँडा धुने कुरा चल्दै थियो साँच्ची। अस्तिको पालो तिमीले धोएको रे मिस भाँडा।
अहिलेको पालो सब त्यही भएर अहिले।
300। म 2-4 दिनमा ब्रोसर रेडी बनाइदिन्छु।
अस्ति एक दिन भाँडा धोएर बाङ्खे टिङ्खे भयो।
फोन गर्छौँ हामी अनि।
पकाएकै भाँडा धुन पठाएको थियो क्या अफिसले।
फोन गरेपछि चाहिँ अनि ब्रोसर
खाएको प्लेटहरू धोयो।
बेलुका।
भिमात मिस र मिस भएर धुनुभएको थियो।
गरेर दिएँ।
मैले माझेको।
बिहान बेलुका कि?
त अलिअलि जोड पऱ्यो नि यो।
मान न, 50वटा मात्रै लाइन दियो भने 300को दाम कति भयो?
कुछ भी। अनि तिमीले के भन्दै थियौ रे? तिमी बिहान फ्री छौ रे भाँडा धुनलाई?
बोलेर 15,000 कमाउने भने चाहिँ।
पार्ट टाइम हो क्या?
पार्ट टाइम जब दिए हुन्छ भने।
गाह्रो छ, पैसा कमाउनु पर्यो हो।
चटपट खानै पर्यो कि।
अहिले भने दुई तिनवटा।
गरिरहेको छु अहिले चाहिँ अब।
चटपट खानलाई पार्ट टाइम चाहिँ यहाँवाला चाहिँ घरमा दिन्छ।
अनुहारबाटै थाहा हुन्छ।
वास्तवमा भन्नुपर्दा।
यो झ्यालमा टाँसेर भन नि, ठ्याक्कै सुहाउँछ।
मलाई पार्ट टाइम एउटा यो चाहिँ थाली लिएर उता अगाडि बस्छ।
ल, जाऊँ उता। आफू भाँडा धुन गएको हो। भाँडा धुने मान्छेको यस्तो हुन्छ, पहिले उस के भन्छ अरे। हेलो, के यहाँ यति घाँटी घाँटीमा देखाएर के पोज देखाएको त नि त्यस्तो? ल, उताबाट खतरा हिँडाइ आइदेऊ। भाँडा धुनेको तयारी हो कि यो? यता हेर न, घडीसडी खोलेर। यस्तो हो कि यस्तो हो।
युट्युबमै हाल्ने भयो।
देख्नुभयो नि तपाईँहरूले, बिहान पार्ट टाइम जब यसो भाँडा धुने कोही चाहिन्छ भन्यो उहाँलाई।
घर आजभोलि माझ्नु परेन कि, त्यही भएर हो।
ए, भाउजू आएदेखि खुब सुख सुखित के भन्छ?
सुख काटेको भन्छ।
होइन, सुखित जिन्दगी भन्छ है, हो त्यो त बल्ल भन्न लागेको।
सुखी जीवन हो।
के समथिङ that बा। अलि अरू उ त्यो त्यहाँनिर कुकरहरू नि रहेछ, आन्टीले धुन भ्याउनु भएन होला, खनाइदिन्छु, धुने हो।
खनाइदिनु।
हेलो, नमस्ते हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि जस्तै कि देख्दै हुनुहुन्छ, यो चाहिँ दही र चिउरा अनि आँप। आज चाहिँ दही चिउरा खाने दिन है, दही चिउरा स्पेसल। सुरु गरिहालेँ है त। यो चाहिँ घरमा बनाएको होममेड दही है, हाम्रो ड्याडीले बनाउनु भएको। कस्तो भएको नि, अफिसमा नि खाएर आएको, कस्तो घाँटी समातेको त्यही नि। मलाई चाहिँ चिउराभन्दा बढी यसरी दही मनपर्छ। दही जस्तै भयो रहेछ के। अफिसमा आएको धेरै गुलियो थियो, त्यहाँ घाँटी कस्तो समाते जस्तो भयो क्या। दही फेरि मेरो फेभरेट। दसैँको टिका जस्तो देखियो।
भएर त्यो दही धेरै अमिलो नि नै। मिठो भएर त दही, हाम्रो ड्याडीले बनाउनु भएको दही। म त पत्ता थिएन ड्याडीलाई। भ्याइयो देख्नु, अझै खान्थेँ होला तर भयो आजलाई आज धेरै दही खायो भने घाँटी फेरि घाँटीमा जान्छ। आँप खाइदिउँ न त होइन। घरको आँपको त बोक्रा नि खान मजा हुन्छ, यो बाहिरको त यत्तिकै हो खानु। मकै लिन जान्छु है। मकै खानु बोलाउनु भएको थियो मम्मीले। यहाँ राखेर एकछिन पहिला आँप खानु पर्यो। यस्तै खानु। बाँदरले जस्तो खाइरहेको। यसरी खाइराखेर अनि पछि त्यो बाँदरको क्लिप हालिदिने क्या। चिसो ल्याउनु पर्ने रहेछ आँप खान। हामी सानो सानोमा हुँदा क्या मम्मीले के यसरी एक कुन्टा निकालेर बाटो बनाइदिनुहुन्थ्यो कि। मलाई फेरि बाटो बनाउन आउन्न, त्यसपछि यसरी खान त आउँछ, सुरुको स्टार्टिङ आउँदैन क्या। अनि त्यो टाइममा मम्मीले के को बाटो बनाइदिने भन्नुहुन्थ्यो, साइकलको कि के भन्छ अरे बाइकको कि ट्र्याक्टरको कि बसको कि भन्दै। साइकलकोमा चाहिँ एउटा के एउटा यो के अरे खोल्साइदिनु हुन्थ्यो, अनि बाइकको भन्यो भने दुइटा खोल्साइदिनु हुन्थ्यो, अनि ट्रक के अरे ट्र्याक्टरको भन्यो भने तिनवटा खोल्साइदिनु हुन्थ्यो कि। हाँसो लाग्छ त्यो दिनहरू याद आयो। ए जान्दैन भनेर त खतरनाक, ए सबै खस्यो कि, यस्तै हुन्छ नि, मलाई जान्दैन कि यो खोल्साउन, नङभित्र पछि सक्दैन। खोर्सानीसँग खाम्ला भनेर ल्याएको खै। सही छ। मिठो भयो त। पहिला सबै खोल्साएर एउटा भाँडामा हाल्ने, अनि प्याज, खोर्सानी, टमाटर सुप नुन हालेर चटपट फटाफट फेटेर खानु मिठो हुन्छ। भन्दा भन्दा खानु मन लाग्यो, खानुपर्छ क्या बरु है। ल, यति भन्दै म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु हो का। हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो मन परेमा सब्सक्राइब गरेर जानुहोला। अरू के भनिन्छ, अरू मलाई थाहा भएन। सबैलाई ह्याप्पी असार 15 भनौँ भने मैले यो भिडियो अपलोड गर्ने बेलासम्म असार 15 गइभएको हुन्छ। जे भने नि तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट गरिदिनु होला। असार 15 धान रोप्नु भयो कि नै, हिलो खेल्नु भयो कि नै? अब हिलो खेल्न पाए त झनै रमाइलो हुन्थ्यो, दुई चारजनालाई गाड्नलाई। के अरूलाई गाड्थ्यो र, आफै गाडिन्थ्यो होला नि। जस मलाई चाहिँ धान रोप्न एकदम मजा लाग्थ्यो कि, मलाई चाहिँ धान रोप्न एकदम मजा लाग्छ। त्यस्तो एकदम फास्ट रोप्ने एकदम जान्ने त होइन, जे भने नि जति आउँछ त्यति रोप्न नि रमाइलो लाग्छ। त्यसमाथि पानी परिदिनुपर्छ धान रोप्दा रोप्दा त्यसरी। हाइ सोनामा सुहागा भनेको त्यो धान रोप्दा रोप्दा पानी पर्दियो भने वाह। Okay, bye. Love you all.